नमस्कार। हजुरहरूको खुट्टामा यदि खिल परेको छ हैन, अथवा चाहिँ सिसा काँडा बिजेको छ, आँखो परेर बसिरहेको छ भने त्यसलाई अलिक राम्रोसँग कोट्याएर अलिअलि थोरै रगत आउने जस्तो गरेर भएर कोट्याएर मौरीको मह अथवा चाहिँ भेली लगाइदिनु भयो भने निको हुन्छ है। मजाले भेलीलाई लगाइदिनु भयो भने पनि निको हुन्छ र मह लगाइदिनु भयो भने पनि, भेली लगाइदिनु भयो भने पचाउँछ है। आँखो परेको छ भने भेली लगाइदिनुहोस् कि भने मह लगाइदिनुहोस्, त्यसले पचाउँछ तपाईँको त्यो आँखोलाई अनि ठिक पार्छ। त्यो गर्नुहोस् है। एकदमै अचुक उपाय हो यो भनेको, अत्यन्तै उपयोगी चिज हो भेली र यो मौरीको मह। अझ विशेष गरी मौरीको मह पनि जङ्गलमा पाउने एक किसिमको, त्यसलाई के भन्छ ठ्याक्कै भन्न आएन, तर जे होस् एउटा सानो खालको ठ्याक्क एकदमै मह परेको सानो खालको महहरू अत्यन्तै उपयोगी हुन्छ। त्यो दबाईको औषधिको रूपमा काम गरिरहेको हुन्छ। त्यो मौरीको महले चाहिँ धेरै प्रकारको जस्तो टाउको दुख्ने समस्या पनि निको हुन्छ। मौरीको मह नियमित रूपमा थोरै थोरै औषधिको रूपमा खानुभयो भने पनि टाउको दुख्ने समस्या पनि धेरै निवारण भएर जान्छ। टाउकोमा लगाउने, हल्का लगाउने गर्नुभयो भने पनि धेरै आनन्द हुन्छ। र अझै खुट्टाहरू फुटेको छ भने मौरीको महको जुन रस खाइसकेपछि जुन हामीले चाहिँ चपाएको एउटा बोक्रा जस्तो टाइपको भित्र केही हुन्छ नि, एउटा छोक्रा जस्तो, त्यसलाई चाहिँ हामीले मजाले त्यसलाई पगालेर हैन खुट्टामा लाउनु गर्नुभयो भने पनि खुट्टा फुटेको पनि सन्चो हुन्छ। एकदमै असाध्यै उपयोगी चिज हो मौरीको मह। बाट पनि धेरै फाइदा छन् र त्यसका साथै त्यसको फाइदा मध्ये अझै त्यसको त्यो चपाएर फालेको भित्रको त्यो जुन रस नभएको त्यो पनि युजमा आउने हुन्छ। खुट्टा फुटेकोमा लाउनु भयो भने पगालेर असाध्यै राम्रो हुन्छ, खुट्टा फुट्न सन्चो हुन्छ।